राज्यकै मिलिमतोमा मानव तस्करीसम्मका कामहरू चाहिँ हुन्छन् भने यसले गर्दाखेरिमा नेपालको राजनीतिक पार्टीप्रतिको ठुलो अविश्वास नै पैदा भएको चाहिँ छ। यो देशमा चरम भ्रष्टाचार चाहिँ भयो, राज्यको सम्पत्तिमाथि लुट मचाए। हामीले त्यो एक एक हिसाब किताब राजाको कार्यकालमा किन नहोस्, बहुदल पछिका पार्टीहरूले चाहिँ गरेको राज्यको सम्पत्तिमाथिको दोहन किन नहोस्, यसको चाहिँ अब छानबिन चाहिँ गर्नुपर्दछ भन्ने मान्यता जनताको मान्यता हो, युवाहरूको मान्यता हो। यो सरकारको नेतृत्व लिइसकिसकेपछि ल खोइ त फाइलहरू भटाभट खोल्नु पर्दैन। हिजो अनियमितता गर्नेहरू, देशमा चरम भ्रष्टाचार गर्नेहरू, लुट मचाउनेहरूलाई एकपछि अर्को जेलमा चाहिँ हाल्नु पर्दैन। किन तपाईँहरूको अहिले हिजोका खोलिएका फाइलहरूमा अहिले किन तपाईँको पेन्डिङमा राखिएका छन्? अब राप्रपा र प्रतिपक्ष बिचको एजेन्डा नै त्यही फरक भए हुँदाखेरि बोलाइँदैन।
बोलाउँदैन अब प्रतिपक्षले।
एजेन्डामा बोलाउँछ, एजेन्डा मिल्ने एजेन्डामा चाहिँ हामी छलफल गर्छौँ, होइन?
कि राज संस्थाको मुद्दा बोकेकै भरमा हो?
एजेन्डा मिलेपछि हामीले बोलाउँ, एजेन्डामा छलफल गर्ने कुरा हो। अब अहिले एजेन्डा राप्रपाको फरक एजेन्डा छ, हाम्रो फरक एजेन्डा छैन। उनीहरू राजतन्त्रको पक्षमा छन् भने हामी गणतन्त्रको पक्षमा छौँ।
राज संस्था पुनर्स्थापना हुन्छ त्यसो भए?
सपनामा चाहिँ होला, विपनामा चाहिँ हुँदैन। प्रमुख प्रतिपक्षको हिसाबले संसदमा आफू प्रस्तुत भएको चाहिँ छ र हामीले भन्यौँ यो देशमा विकास चाहिन्छ, समृद्धि चाहिन्छ, सुशासन चाहिन्छ, सामाजिक न्याय चाहिन्छ। यसका लागि राजनीतिक स्थायित्व आजको आवश्यकता हो भनेर चाहिँ हामीले भन्यौँ। र यसका लागि अब नेपालमा राजनीतिक ध्रुवीकरण आजको आवश्यकता हो भनेर पनि हामीले भन्यौँ। र नेपाल यस्तो देश हो, हामीले चाहेर पनि तपाईँको चाहिँ राजनीतिक स्थायित्व चाहिँ सम्भव चाहिँ छैन र आजसम्म भएको पनि छैन। यो देश यस्तो देश चाहिँ हो, भूपरिवेशिक हिसाबले नेपालमा हुने भू राजनीति नै हो, यसका प्रभावहरू चाहिँ छन्। यो तपाईँ हामी सबैले बुझिराखेका कुरा चाहिँ भयो। विगतमा जनताले पनि यो अस्थिरताका कारणले नै यो देश बनेन, यो देशमा स्थिरता आवश्यकता हो भन्ने कुरा आम चाहिँ नेपाली नागरिक, तपाईँहरू सबै पत्रकार, हामी सबैको चाहना चाहिँ हो त्यो। र हिजो साना दलहरूले नेतृत्व गरे, साना राजनीतिक नेतृत्व गरेकै कारणले गर्दा अस्थिरता सिर्जना चाहिँ भयो। अब यो अस्थिरताको अन्त्य गर्ने र जनतामा बढ्दै गएको निराशालाई आशावादीमा परिणत चाहिँ गर्ने र जनता चाहिँ आशावादी चाहिँ बनाउने भन्ने ध्यायका साथ अहिले नेपालका प्रमुख राजनीतिक पार्टीहरू, ठुला पार्टीहरू नेपाली कांग्रेस र एमालेको गठबन्धनमा अहिले सरकार चाहिँ बनेको छ। धन्दै धन्दै दुई तिहाई चाहिँ बहुमतको सेरोफेरोमा चाहिँ छ अहिले। र अहिले प्रमुख प्रतिपक्षले आरोप लाउनु पर्दैन। अहिले भन्नुभएको छ कि प्रमुख प्रतिपक्ष दल सरकारबाट बाहिर्नुको पीडा पुगिरहेको चाहिँ छ, पुरै रोइकराई चाहिँ छ भन्ने कुराको आरोप चाहिँ नेपाली कांग्रेस र एमाले फेरि दिँदै आएका चाहिँ छन्। प्रमुख प्रतिपक्ष हुनुको नाताले अहिलेको गठबन्धनको हामीले प्रवक्ता भएर प्रशंसा गरिदिनु पर्ने हो या जनताका एजेन्डा, जनताका मुद्दाहरूलाई स्थापित गर्नका लागि, कार्यान्वयन गर्नका लागि सरकारलाई खबरदारी गर्ने जिम्मेवारी प्रतिपक्षको हो। हामीले संवैधानिक व्यवस्था के बनाएका चाहिँ छौँ? किन बहुदलीय प्रतिस्पर्धा चाहिन्छ, दलहरू चाहिँ चाहिन्छन् या प्रतिपक्ष चाहिँ हुनुपर्छ भन्ने हामीले संवैधानिक व्यवस्था हामीले किन राख्यौँ भन्दाखेरि सरकार चाहिँ तपाईँको आफ्नै ढङ्गबाट, मनपरी ढङ्गबाट सर्वेसत्तावादी भएर देशमा चाहिँ तपाईँको देश र जनताको लागि चाहिँ होइन कि आफ्नो नितान्तै चाहिँ स्वार्थ केन्द्रित भएर काम नगरोस्, जनताको हितमा चाहिँ केन्द्रित भएर चाहिँ काम गरोस्, जनताको मुद्दामा चाहिँ केन्द्रित भएर काम गरोस्, यसका लागि खबरदारी गर्ने एउटा शक्ति चाहिन्छ भने हामीले संवैधानिक व्यवस्था गरेका हौँ। यसमा हामीले आरोपको लागि आरोप लगाउने भन्दा पनि त्यो दायित्व चाहिँ पुरा गर्नका लागि गर्नुपर्छ। जुनसुकै पार्टी सत्ताभन्दा बाहिर प्रतिपक्ष रहँदाखेरि आवाज चाहिँ जनताका आवाजहरू उठाउनुपर्छ, त्यो हामीले बनाएको संवैधानिक व्यवस्था हो। अहिले अब हामीले भन्नु पर्दैन, ल माओवादी पार्टी त सत्ताबाट बाहिर आउनुको पीडाको कारणले गर्दा भन्ला, जनताले के कारणले भने, जनताले अहिले के भनेका छन्, के विषय उठाएका छन्? अहिलेको साँच्चैकै ठुलो शक्तिशाली तपाईँको सरकारले जनताका मुद्दाहरूको समस्याको समाधान गरेको छ त? विकासले कति तीव्रता पायो? जनताले खोजेका छन् तीव्र विकास। नेपाली मोडलको तीव्र चाहिँ विकास जनताको अपेक्षा हो। के विकास भयो? सडक कति चाहिँ तपाईँको किलोमिटर कालोपत्रे गर्यो, कति तपाईँको ग्राभल गर्यो, कति ट्र्याक चाहिँ खोल्यो, कतिवटा पुलहरू चाहिँ बनायो, डेटामा सरकारले पेश गर्नुपर्छ कि हाम्रो सरकार बनिसकेपछि हामीले गरेको कार्यपत्र यो हो भने जनताको अगाडि चाहिँ डेटाबेसमा गएर भन्न सक्नुपर्छ। यो जनताले यो हेरिरहेका छन् भने त्यसपछि आर्थिक क्षेत्रमा दिन प्रतिदिन अर्थतन्त्र त ओह्रालो लाग्दो चाहिँ छ भने बेरोजगार युवाहरू विदेश जाने लाइनहरू पुरै एयरपोर्टमा ठुलो लाइन चाहिँ लागिरहेको छ भने अहिलेको सरकारले, बहुमत प्राप्त सरकारले, दुई तिहाईको सेरोपरमा रहेको सरकारले अहिले नेपालमा कति प्रतिशत चाहिँ नेपाली युवालाई रोजगारी सिर्जना गर्यो? ल 10 जनाले दियो, 15-20 जनाले दियो, 100, 200, 1 लाख, 2 लाख, यतिजना चाहिँ हामीले रोजगारी चाहिँ दियौँ भन्ने कुराको डेटाबेस अहिलेको सरकारले गर्न सक्छ? जनताले खोजेको त्यो हो। यतिजना दियौँ भने भन्न सक्नु पर्यो जनताले। त्यही यो प्रश्न भनेको मेरो प्रश्न जनताको प्रश्न हो, नेपाली युवाहरूको प्रश्न हो। यसको जवाब चाहिँ अहिलेको सरकारले दिन सक्नुपर्छ। त्यसपछि अर्को कुरा चाहिँ हामीले भने यो देशमा चरम भ्रष्टाचार चाहिँ भयो, राज्यको सम्पत्तिमाथि लुट मचाए। यसका लागि चाहिँ अब बाँकी दिनहरूमा लुट मचाउन नदिनका लागि खबरदारी गर्ने र विगतमा जो लुट मचाइएको छ यसको बारेमा छानबिन गर्ने, यो अहिलेको आवश्यक जनताले त्यो खोजिरहेको चाहिँ छ। हामीले त्यो एक एक हिसाब किताब राजाको कार्यकालमा किन नहोस्, बहुदल पछिका पार्टीहरूले चाहिँ गरेको राज्यको सम्पत्तिमाथिको दोहन किन नहोस्, यसको चाहिँ अब छानबिन चाहिँ गर्नुपर्दछ भन्ने मान्यता जनताको मान्यता हो, युवाहरूको मान्यता हो। अहिले थुप्रै अनियमितता, अहिले हामीले एउटा केसको कुरा मात्रै छैन, हिजो नेपाल सरकारका चाहिँ नाममा रहेका सरकारी उद्योगहरूको अवस्था के भयो? त्यत्रो जग्गा जमिन चाहिँ थियो, त्यत्रो सम्पत्ति थियो, त्यो सम्पत्ति कसरी गयो? कानुनी प्रक्रिया कति मिल्यो कति मिलेन, र त्यसपछि तपाईँको राज्यलाई चाहिँ घाटा हुने गरिकन त्यतिखेरको चाहिँ कारोबार भयो या के भयो भन्ने कुरा हामीले हेर्नु पर्यो। त्यसो भए हुनाले अघि पनि आयो प्रश्न उठ्यो, गिरिबन्दीको विषय फरक हो र त्यसपछि अहिलेको तपाईँको यो पतञ्जलीको चाहिँ फरक हो भन्ने कुरा चाहिँ आयो। हामी के भन्छौँ भन्दा हामीले अख्तियार अनुसन्धान आयोगले हेर्ने भनेको मान्छेको नियत के हो, बदनियत के हो, मान्छेले त्यहाँ हेर्छ नियत के हो। अहिले तपाईँको बन्द कोठाभित्र तपाईँको पर्दा लगाएर भित्र गरिने कामलाई वैध भन्ने, त्यही काम चाहिँ चौरमा गरिने कामलाई अवैध भन्ने कुरा चाहिँ होइन। मुख्य कुरा नियत के हो, कुन नियतका साथ। जस्तै गृहबन्धु टीका विषयमा जग्गा चाहिँ निजी क्षेत्रलाई कुनै व्यक्तिलाई दिने कुराहरू नियत सही थियो कि थिएन, हामीले उठाएको प्रश्न नियतमा प्रश्न उठाएका हौँ। त्यस्तै हामीले हरेक ठाउँमा चाहिँ भोलि भएका त्यस्ता किसिमका केसहरूमा चाहिँ नियत के थियो, कुन नियतका साथ गरियो, किन गर्नु पर्यो, गर्नका कारणहरू के थिए, राष्ट्रका हितका लागि गरिएको निर्णय हो या राष्ट्रका विहितका लागि गरिएको निर्णय हो, त्यो निर्णय राष्ट्रलाई हित गर्यो या विहित गर्यो भन्ने कुराबाट हामीले त्यो हेर्न जरुरी छ। त्यसो भए हुनाले यसका बारेमा अब हामीले सत्तामा गएर मात्रै होइन, सत्ताभन्दा बाहिर बसेर भयो भने अहिले पनि हामी भन्छौँ यो सरकार चाहिँ भनेको सही नियतका लागि चाहिँ बनेको सरकार होइन, गलत नियतका साथ बनेको सरकार हो। यो सरकार जनताको पक्षमा काम गर्नलाई बनेको सरकार होइन कि आफ्नो अपराधको ढाकछोप गर्नका लागि बनाइएको सरकार हो। हामीले सुरुमै भन्यौँ, अहिले पनि ल यो सरकारको नेतृत्व लिइसकिसकेपछि ल खोइ त फाइलहरू भटाभट खोल्नु पर्दैन। हिजो अनियमितता गर्नेहरू, देशमा चरम भ्रष्टाचार गर्नेहरू, लुट मचाउनेहरूलाई एकपछि अर्को जेलमा चाहिँ हाल्नु पर्दैन। किन तपाईँहरूको अहिले हिजोका खोलिएका फाइलहरूमा अहिले किन तपाईँको पेन्डिङमा राखिएका छन्, किन तामेली गरिएका छैन? हिजो भुटानी शरणार्थीको बारेमा विषय उठेको होइन, खोइ त अहिले त्यो कहाँ गयो अनुसन्धान, कहाँ हरायो? त्यसो भए हुनाले हामी यसका बारेमा तपाईँको चाहिँ हामीले खोज अनुसन्धान गर्ने र सरकारलाई खबरदारी गर्ने यो प्रमुख प्रतिपक्षी दल र त्यसो आम चाहिँ नागरिकको दायित्व, यो दायित्वबाट हामी पछि हट्नुहुन्न भन्ने कुरा नि म राख्न चाहन्छु। त्यसपछि अर्को कुरा चाहिँ छ तपाईँको संसदको बारेमा अब अवरुद्ध चाहिँ छ, खुल्छ कि खुल्दैन भन्ने जुन प्रश्न चाहिँ हामीले के भन्यो भने अहिले नेपालमा तपाईँको भिजिट भिसामा चाहिँ बाहिर जाने ठुलो चाहिँ तपाईँको चाहिँ यो प्रचलन जस्तै बनिसकेको चाहिँ छ। अब यसमा चाहिँ यहाँ अलिकति केही कानुनी जटिलताहरू, अलि झन्झटिला चाहिँ अलिक प्रक्रियाहरू चाहिँ छन्। कामदार वर्किङ भिसामा बाहिर जानका लागि सजिलै तरिकाले चाहेकै बेला छिटै सजिलै तरिकाले जान सक्ने अवस्था चाहिँ छैन। त्यसो भए हुनाले अलिकति केही कानुनी जटिलताहरूकै कारणले गर्दा मान्छेले छिटो सर्टकट रुटबाट जान चाहन्छन्। त्यो भनेको अवैध बाटो, अवैध रुट हो। अहिले पनि तपाईँको अझै महिला कामदारहरू फेरि त्यो महिला अझै घरेलु कामदारहरू नपठाउने, रोक्ने भन्ने कुरा सरकारले निर्णय गरिसकिसकेपछि अहिले अवैध बाटोबाट गएका छन्। अहिले विभिन्न देशहरूमा तपाईँहरूको अहिले एकदम नारकीय जीवन चाहिँ बिताइरहेका छन्, ठुलो घरेलु हिंसामा परिरहेका चाहिँ छन् भने यसले गर्दाखेरिमा तपाईँको अहिले कुन देशमा कति मान्छे छ भन्ने कुरा कुनै रेकर्ड नै छैन। न नेपाल सरकारसँग रेकर्ड छ, न कुनै सम्बन्धित देशसँग कुनै रेकर्ड चाहिँ छ। अवस्था के छ, पुरै बन्दी जीवन बिताएका छन्, विभिन्न प्रकारका शोषणहरू चाहिँ छन्। अहिले तपाईँको पुरै उनीहरूको चाहिँ यहाँ पासपोर्ट नै खोसिएको चाहिँ छ। पासपोर्ट खोसिएर तपाईँको नेपालमा फर्केर आउन सक्ने अवस्था छैन, कैयौँलाई घरमा चाहिँ बन्दी बनाएर राखेका चाहिँ छन्। त्यस्तो अप्ठ्यारोमा परेका चाहिँ तपाईँको चाहिँ अब नेपाली नागरिकलाई रेस्क्यु कसरी गरेर जाने भन्ने कुरा अहिलेको सरकारको मुख्य दायित्व हो। त्यस्ता मान्छेलाई खोज्ने, आफ्ना निकायहरू परिचालन गर्ने र उनलाई उद्धार गर्ने को साटो तपाईँको झन् दिन प्रतिदिन तपाईँ भिजिट भिट्टामा त्यही समस्या दोहोऱ्याउने गरिन कामहरू अगाडि बढिरहेका छन्। यसका लागि हामीले के भन्नु भन्नुहुन्छ भने अहिले त रमेश लेखकको पालामा तपाईँको यो विषय बाहिर आयो, तर हामी के कुरामा क्लियर चाहिँ छ भने भिजिट भिसामा जाने चाहिँ तपाईँको अहिले रमेश लेखक चाहिँ गृहमन्त्री भइसकिसकेपछि मात्रै यो प्रक्रिया अगाडि बढेको होइन। यो त हामी डेटाले भन्छ, तथ्यले भन्छ त्यो। त्यसो भए हुनाले कहाँबाट सुरु भयो, कसरी सुरु भयो, अवैध प्रक्रियाबाट कसरी चाहिँ बाहिर पठाइए मान्छेहरू, यसका लागि राज्य चाहिँ गम्भीर हुने कि नहुने, राज्य जवाबदेही हुने कि नहुने, नागरिकको जिम्मा कसले लिने? नागरिकको जिम्मा त लिने राज्यले हो नि। राज्य नै तपाईँको मिलेर राज्यकै मिलिमतोमा मानव तस्करीसम्मका कामहरू चाहिँ हुन्छन् भने यसले गर्दाखेरिमा नेपालको राजनीतिक पार्टीप्रतिको ठुलो अविश्वास नै पैदा भएको चाहिँ छ। यसले गर्दा विशेष हामीले ध्यान दिनु जरुरी चाहिँ छ भन्ने कुरा हाम्रो। यसैको लागि हामीले के भन्यो भन्दाखेरिमा छानबिन समिति बनाऊ। अब बाहिर आयो, विषय बाहिर आयो, हिजो भिजिट भिसामा जान्छन् भन्ने कुरा मात्रै थाहा थियो, तर भिजिट भिसाको नाममा अवैध धन्दा चलेको रहेछ त्यहाँ भन्ने कुरा, पैसाका कुराहरू चाहिँ आए, लेनदेनका कुराहरू चाहिँ आए, यहाँ सचिवालय पनि जोडियो, मन्त्रालय जोडियो, यी सबै जोडिसकिसकेपछि अब हामीले भन्यौँ कि यो विषय अब जोडिसकिसकेपछि अब हामीले यसको आवश्यक छानबिन, आजको आवश्यकता हो, छानबिन गर्नुपर्छ भने चाहिँ हामीले यही विषय हामीले संसदमा कुरा उठाएका। त्यसैले हामीले भनेको छानबिन समिति बनाऊ। यो छानबिन समिति भनेको खालि अहिलेको गृहमन्त्रीको मात्रै नभएर छानबिन गर्दै जाँदा कतिवटा गृहमन्त्रीहरू जोडिन्छन्, कतिवटा सचिवहरू जोडिँदै जान्छन्, कतिवटा तपाईँको चाहिँ भन्सारमा चाहिँ खटिएका चाहिँ अध्यक्षमा खटिएका कर्मचारीहरू जान्छन्। भोलि त्यसबाट अपराध गर्ने, मानव बेचबिखनमा अझै सङ्गठित अपराध गर्ने मान्छेलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने कुरा हाम्रो कुरा हो। त्यसो भए हुनाले आफ्नो भन्ने बित्तिकै अपराध लुकाउने हामी लाग्ने, अर्काको भन्ने बित्तिकै तपाईँ कमजोरी नभएकोले कमजोरी छ भनेर हिलो छ्याप्ने कामहरू गर्नु हुँदैन। हामीले कुनै पनि पार्टीभित्रको, अहिले पनि माओवादी पार्टीको कुनै पनि नेता तानिएला, माओवादी पार्टी पनि गृहमन्त्रीमा गएको चाहिँ थियो, उही गृहमन्त्री तानिएलान्, तर हामीले त्यस्ता चाहिँ कमजोरी गरेका कुराहरू पुष्टि भए, प्रमाणित भयो भने हामीले कानुनी दायरामा ल्याउनुपर्छ यहाँ। अनि मात्रै यो देशमा सुशासन कायम हुने हो, यी अपराधहरू कन्ट्रोल हुने हुन्। यसको पक्षमा चाहिँ हामी उभिने भने चाहिँ हामीले भनेका चाहिँ छौँ। यही कुरा नै चाहिँ मेरो कुरा चाहिँ हो। धन्यवाद।
के छ प्रश्न?
केही छ प्रश्न? हो, ल धन्यवाद।
जाँदा जाँदै अन्तिममा एउटा मात्रै अब 84 सम्मै एमालेको प्रधानमन्त्री बनाएर काङ्ग्रेसलाई साइड लगाउने भन्ने कतिपयको बुझाइ छ। माओवादी सरकारमा गएर फेरि नयाँ गठबन्धन हुँदैछ भन्ने छ, हस्तान्तरण अब एमाले गर्दैन भन्ने पनि छ बुझाइ। के भन्नुहुन्छ, के छ आन्तरिक तपाईँहरूको के छ खुलासा गरिदिनुहोस् त आज।
त्यो एकदम एकदम गलत, यो 100% चाहिँ गलत चाहिँ हो, यो साँचो कुरा चाहिँ होइन।
तपाईँहरू सहभागी हुनुहुन्न सरकारमा अब 84सम्मै रहनु माओवादी?
सहभागी हुन्न माओवादी। अहिले भनिसक्यो जनताको बिचमा जान्छ, जनताको मुद्दाहरू चाहिँ उठाउँछ। अहिले सरकारमा जाने मनस्थितिमा चाहिँ हाम्रो पार्टी चाहिँ छैन। हामीले भनेको सरकारमा जानुहुन्न भन्ने कुरा हाम्रो कुरा चाहिँ हो।
संसदमा यो अलार्म राख्न
किनकि जनताले म्यान्डेट हामीले सरकारमा जाने, सरकार नेतृत्व गर्ने म्यान्डेट हामीले जनताले दिएको चाहिँ छैन। यसको लागि म्यान्डेटको लागि जनताको बिचमा जानुपर्छ भन्ने एजेन्डाका साथ अहिले हामी जनताको बिचमा अभियानगत रूपमा हामी गएका छौँ। तराईको अभियान सकायौँ, मध्यबाडी अभियान सकायौँ र हामी जनताको बिचमा हामी जान्छौँ।
अब संसदमा ब्याग हुँदैन, उठिरहन्छ, राजीनामा मागिरहन्छ कि अब अलिकति लचकदार देखाउने?
हामीले छानबिन समिति भनेका छौँ। छानबिन समिति बनाउँदा नैतिकताको आधारमा राजीनामा दिने नदिने भन्ने कुराहरू सम्बन्धित व्यक्तिको कुरा हो। जस्तै कि अहिले तपाईँको राजनीतिक कर्मीका लागि चाहिँ तपाईँको चाहिँ अहिले कानुन ल आधार चाहिँ हुँदैन। नैतिकता भनेको नैतिकता हो। विषय उठ्यो, प्रश्न उठ्यो, प्रश्न उठिसकेर म नैतिक कैयौँ देशहरूमा त 10 मिनट चाहिँ लोड सेडिङ हुँदा पनि ऊर्जा मन्त्री राजीनामा दिएका इतिहासहरू छन् नि, होइन? रेल मन्त्रीले, भारतकै रेल मन्त्रीले चाहिँ राजीनामा दिएको उदाहरण चाहिँ छ भन्दाखेरिमा नैतिकता भन्ने कुरा मुख्य कुरा चाहिँ हो। नैतिक प्रश्न उठिसकेपछि व्यक्ति स्वयं व्यक्तिले ल म सहज बनाउँछु भनेको त्यो भनेको जनताबाट फेरि मन जित्नका लागि चाहिँ हो, फेरि अब स्थापित हुनका लागि चाहिँ हो।
अब प्रतिपक्षको बैठकमा राप्रपालाई किन बोलाइँदैन?
अब राप्रपा र प्रतिपक्ष बिचको एजेन्डा नै त्यही फरक भए हुँदाखेरि बोलाइँदैन।
बोलाउँदैन अब प्रतिपक्षले बैठकमा,
एजेन्डामा बोलाउँछ, एजेन्डा मिल्ने एजेन्डामा चाहिँ हामी छलफल गर्छौँ।
कि राज संस्थाको मुद्दा बोकेकै भरमा हो?
होइन, एजेन्डा मिलेपछि हामीले बोलाउँ, एजेन्डामा छलफल गर्ने कुरा हो। अब अहिले एजेन्डा राप्रपाको फरक एजेन्डा छ, हाम्रो फरक एजेन्डा छ। त्यसो भए हुनाले राप्रपा चाहिँ हाम्रो बिचको चाहिँ तपाईँको अहिले प्रतिपक्ष दलको चाहिँ बैठकमा अहिले हामीले बोलाएका चाहिँ छैनौँ। एजेन्डा नै फरक परिसकेको छ, किनकि उनीहरूले राजतन्त्रको, उनीहरू राजतन्त्रको पक्षमा छन् भने हामी गणतन्त्रको पक्षमा छौँ भने मान्छेको दृष्टिकोण नै, विचार नै, राजनीतिक मुद्दा नै फरक भइसकिसकेपछि अनि बैठक बस्नुको चाहिँ कुनै अर्थ चाहिँ हुँदैन।
प्रतिपक्षबाट पनि महाप्रतिपक्षमा पुर्याइदिन्छ राप्रपालाई। विचार त राख्न पाउनुपर्छ होला नि त, बैठकमै नबोलाइदिने अनि किन बैठकमै नबोलाइदिने त नि?
पर्छ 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 पर्छ। होइन, बैठक त्यो त कुनै तपाईँको एउटा कमिटी त होइन नि, कमिटी होइन। प्रमुख प्रतिपक्षले अन्य प्रतिपक्ष चाहिँ दलहरूसँग आवश्यक कुनै एजेन्डामा कुनै एजेन्डा विषय उठ्यो भने यो विषयमा तपाईँको के छ धारणा, सहमति या असहमति, असहमति राख्न पायो, किनकि पार्टी त फरक हो नि त, फरक पार्टी हुन्। अहिले पनि जति हामी प्रतिपक्षमा रहेका पार्टीहरू, यी पार्टी एउटै पार्टी त होइन, आफ्नो जस्तै अहिले पनि समाजवादी पार्टीले आफ्नो चाहिँ तपाईँको विचार व्यक्त गर्छ, हामीले आफ्नो विचार गर्छौँ। तर जे अहिलेका लेटेस्ट तपाईँको चाहिँ पोलिटिकल इस्यु मुद्दाहरूमा मिल्छ, फेरि त्यो मुद्दा मिल्नेहरूसँग तपाईँको चाहिँ फेरि हाम्रो अब भनौँ न त्यो छलफल हुने भयो, हामी एक ठाउँमा उभिएर हामी जाने भयो।
राज संस्था पुनर्स्थापना हुन्छ त्यसो भए?
हजुर,
राज संस्था पुनर्स्थापना हुन्छ त्यसो भए?
सपनामा चाहिँ होला, विपनामा चाहिँ हुँदैन, हुँदैन।
कदापि हुन्न। Thank you so much.